कसैले मोबाइल ल्याएर बेच्दैछन्, सस्तोमा बेच्दैछन् या कुनै किसिमले उसले बेच्दैछ भने उहाँलाई कम्तीमा एउटा बन्ड गरिदिनुहोस्।
लागु औषध दुर्व्यसनीका हिसाबले पहिलेदेखि बदनामी भएको क्षेत्र भन्छौँ हामी धरान, सुनसरी। हटस्पट हेर्दै जाँदाखेरि धरान थुप्रै अपराधहरूको हटस्पटको रूपमा हामीले पहिचान गरेका छौँ।
कागजपत्र, बिल बिजक लगायतका प्रमाणहरू उपलब्ध गराउनु भयो भने हजुरहरूको करको दायित्व पनि अहिले यो स्किमले घटाउँछ। यो
हामीले शान्ति सुरक्षाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय सुनसरी यहाँहरूको उद्योग व्यवसायको लागि सुरक्षा दिनलाई कटिबद्ध छ, प्रतिबद्ध छ र हामीले सुरक्षा दिँदै गर्दा हामीलाई यहाँहरूको पनि साथ र सहयोगको चाहिँ आवश्यकता जहिले पनि खड्किरहेको हुन्छ। र यसमा पनि यहाँहरूबाट मलाई लाग्छ यो 2 महिनाको पिरियडमा पनि धेरै उथलपुथल भएका शान्ति सुरक्षाका सम्बन्धमा यहाँहरूको ठुलो सानो विभिन्न किसिमको साथ र सहयोगबाट अहिले यसलाई सामान्य अवस्थामा पुर्याउन सकिएको समेत यहाँहरूलाई जानकारी गराउँदछु। यहाँ मेरो तालुक कार्यालयका सर पनि यही उसिन्छ। हामीले जिल्ला प्रहरी कार्यालयका कतिपय अवस्थाहरू जगजाहेर गरेकै छौँ र यसमा पनि विभिन्न व्यवसायीहरूबाट आएका कुराहरूमा अब मैले अलिकति थोरै के गर्न सकिन्छ भन्ने कुराहरू पनि गरेँ। सर्वप्रथम उहाँ मोबाइल पसलका मोबाइल व्यवसायी ज्यूबाट पनि कुरा आएको थियो। अब यो सन्दर्भमा हामीले योभन्दा अन्य ठाउँहरूमा काम गरिरहँदा पनि यो समस्या एकदमै धेरै ठाउँको हो अथवा सबैतिर नै यो समस्या छ। प्रहरीले कहीँ कतै चोरी भएको मोबाइल एकजना मोबाइल पसलबाट खरिद गरेको अवस्थामा उहाँहरूलाई हामीले नियन्त्रणमा लिएर अनुसन्धान गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर कतिपय उहाँले भन्नुभयो अनलकिङको कुराहरूमा, यी कुराहरूमा कानुनी रूपमा जोडिएका समस्याहरू हुन्। र यहाँहरूलाई मैले एउटा सुझाव चाहिँ के भन्न चाहन्छु भने हामीले यहाँहरूलाई जसरी सहजीकरण गर्नुपर्छ, यहाँहरूले पनि विभिन्न ठाउँहरूमा केसम्म गर्ने अवस्था गरेका छन् भने एउटा बन्ड, कसैले मोबाइल ल्याएर बेच्दैछन्, सस्तोमा बेच्दैछन् या कुनै किसिमले उसले बेच्दैछ भने उहाँलाई कम्तीमा एउटा बन्ड गरिदिनुहोस्। यहाँ विभिन्न काठमाडौँको केही ठाउँहरूमा चाहिँ उहाँहरूले एउटा फर्म डेभलप गर्नुभएको छ। त्यो फर्म डेभलपमा के छ भने उहाँको कसले बेचिएको र के कारणले बेच्नु परेको हो र उहाँको नागरिकता राखिदिनु भयो भने हामीलाई के लाग्छ भने यो उहाँले आएर बेच्नुभएको हो र तपाईँले किन्नुभएको भन्ने कुरा हो। तर कतिपय कुराहरू के आउँछन् भने चोरीको मोबाइल एकजना कोही व्यवसायीकै या कुनै व्यक्तिको हुन्छ र उहाँलाई पनि चोरी हुनेलाई पनि त्यतिकै समस्या हुन्छ र उहाँले के भन्नुहुन्छ भने फल्ना ठाउँमा भेटिएको छ, फल्नालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा हामी यहाँ पनि एउटा उहाँहरूको अपेक्षा र हामीले यहाँहरूलाई उहाँको कार्यान्वयन गर्ने क्रममा यहाँहरूलाई पनि समस्या चाहिँ आइरहेको छ। त्यसै कारणले यहाँहरूले एउटा बन्ड बनाएर राखिदिनु भयो भने त्यसबाट पनि हामीले यहाँहरूलाई केसम्म गर्न सकिन्छ। त्यस्तै गरेर यहाँ अझै सुनचाँदी व्यवसाय सङ्घका सरहरू पनि हुनुहुन्छ होला, त्यो पनि ठुलो समस्या छ। कतिपय ठाउँमा के हुन्छ, चोरी हुन्छ, कहाँ लगेर बेच्यो भन्दा फल्ना ठाउँमा बेच्यो भनिन्छ, त्यहाँ पनि समस्याहरू आउँछ। त्यसैले यहाँहरूले अलिकति किनबेच गर्दा पनि पारदर्शी ढङ्गबाट गरिदिनु भयो र त्यसलाई चाहिँ एउटा रेकर्ड के कस्तो किसिमको अभिलेखहरू राखेर गरिदिनु भयो भने मलाई लाग्छ त्यति अप्ठ्यारो पनि नपर्ला र यहाँहरूको विभिन्न मापदण्ड पनि होला। कतिपय मापदण्डहरू पुरा गरेर खरिद बिक्री गर्नुपर्ने अवस्थाहरू पनि होला। त्यति गरिदियौँ भने सायद मलाई लाग्छ त्यति अप्ठ्यारो नहोला भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै गरेर अघि होटल व्यवसायी सरुवा हुनुहुन्छ, यो एकदम उहाँले उठाउनु भएको जायज कुरा छ र मैले योभन्दा अगाडि पनि काठमाडौँको अलिकति व्यावसायिक क्षेत्र ठाउँमा बसेर गर्दा पनि हामीले होटल व्यवसाय लगायत अन्य सम्पूर्ण व्यवसायलाई प्रमोट गर्नुपर्छ, सेक्युरिटी दिनुपर्छ भन्ने हाम्रो मूल लक्ष्य रहेको छ। र यहाँले जुन धरानबाट असहयोग अर्थात् प्रहरी सुरक्षाकर्मीबाट चाहिँ असहयोग भन्ने कुरा आएको छ। के कस्तो असहयोग भएको हो यो चाहिँ हामी मलाई लाग्छ हामीले यहाँहरू होटल व्यवसायीहरू, सुरक्षाकर्मीहरू बसेर हामीले त्यसमा सहजीकरणको कुराहरू अर्थात् यहाँहरूलाई भएका अवरोधको कुराहरूलाई मलाई लाग्छ बसेर सहकार्य गरेर अगाडि बढ्न सक्छौँ होला। सायद यहाँको समस्याहरू समाधान गर्नलाई हामी के कस्तो उपायहरू अर्थात् के कस्तो रणनीतिहरू अपनाउन सकिन्छ त्यो हामी बसेर गर्न सक्छौँ जस्तो मैले यहाँलाई अनुरोध गरेँ। त्यस्तै गरेर अघि भर्खरै आयो ट्राफिकको सर पनि हुनुहुन्छ। मैले अलिकति सानो कुरा गरिरहेँ त्यसैमा पनि जोडेर यो ट्राफिकको सन्दर्भमा जुन सवारी साधनहरू गुड्छन् या रोकिन्छन्, केही बसहरूको कुरा आएको छ, केही सिटीको कुरा आएको छ भने केही अन्य साना मझौला गाडीहरूको कुरा आएको छ। मलाई लाग्छ कतिजना हामी यहीँ त्यही सवारी साधनको व्यवसायी पनि छौँ होला। मलाई लाग्छ यी सम्पूर्ण र कतिपय आम नागरिकलाई उठेको सम्भव भएका समस्याहरूलाई समाधान गर्नको लागि सम्पूर्ण स्टेक होल्डर्सहरू बसेर यसलाई के कस्तो किसिमले यसलाई व्यवस्थापन गर्न सकिन्छ बसेर मलाई लाग्छ समन्वय गऱ्यौँ भने यसमा पनि समस्या नहोला भन्ने मैले अनुरोध गर्दछु। र यसको लागि मैले इलाका प्रहरी कार्यालय धरान र त्यस्तै गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई यो सन्दर्भमा सम्पूर्ण स्टेक होल्डर्सहरूसँग र आम नागरिकसँग बसेर यो नगरमा के कस्तो किसिमको व्यवस्थापन गर्नुपर्ने हो जसले गर्दा अन्य व्यवसायलाई, अन्य सर्वसाधारणलाई समस्या नपुगोस्, यो समेत मैले हाम्रा ट्राफिकको इन्चार्ज साहब र इलाका प्रहरी कार्यालयका डी साहबलाई मैले यहीँबाट अनुरोध गरेँ। र यति भन्दै अन्य शान्ति सुरक्षाको सन्दर्भमा हामीले कतिपय अपडेट गर्नुपर्ने कुराहरू विभिन्न मिडिया लगायतका कुराहरूमा गरेकै छौँ। लागु औषधको कुराहरू यो यहाँ मात्रै नभएर यो एउटा ठुलो चुनौती छ नेपाल प्रहरीको लागि, सुरक्षाकर्मीको लागि। र यसले मलाई लाग्छ यहाँहरूले सुनि पनि रहनुभएको होला, हामीले यसमा गरेका कार्ययोजनाहरू जुन यहाँहरूले हामीले एउटा लामो समयदेखि फ्यान भन्ने एउटा अर्गनाइज छ, फाइट एगेन्स्ट नार्कोटिक्स भन्ने, यसमा पनि हामीले विभिन्न तह र तबकाका पदाधिकारीहरू र आबद्ध व्यक्तित्वहरूसँग राखेर हामीले समाजमा फाइट एगेन्स्ट नार्कोटिक्स भनेर चाहिँ ड्रग्सको विरुद्धमा विभिन्न कार्यक्रमहरू अगाडि सारेको यहाँहरूलाई विदितै छ। यसलाई पनि हामी सक्रिय रूपमा अगाडि लैजानेछौँ र अन्य विभिन्न किसिमका शान्ति सुरक्षाका सम्बन्धमा आउने समस्याहरू र समाधानको विषयमा थप हामी छलफलका माध्यमबाट गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख केशव कुमार थेवेज्यू आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेपाल प्रहरी प्रदेश कार्यालय धरानका प्रहरी वरिष्ठ उपरीक्षक श्री ज्ञानेन्द्र प्रसाद फुयालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उठेका विषयहरूमा प्रत्यक्ष रूपले नभए पनि अप्रत्यक्ष रूपले शान्ति सुरक्षा, अपराध नियन्त्रण र अनुसन्धानमा सहायता प्रदान गर्ने मुख्य भूमिकाको रूपमा रहेको नेपाल प्रहरी प्रदेश कार्यालय सङ्घीय प्रतिनिधि कार्यालय पनि हो। 2016 सालमा एसपी अफिसको नामले स्थापना भएको कार्यालय पछि विभिन्न नामहरू परिवर्तन हुँदै यसलाई सङ्घीय प्रहरी इकाइ कार्यालय भनियो, कहिले अञ्चल प्रहरी कार्यालय भनियो, अहिले नेपाल प्रहरी प्रदेश कार्यालयको रूपमा हामीले चिनिएका छौँ। र भूमिकाका हिसाबले प्रहरी ऐन आएर नेपाल प्रहरीको समायोजन भएपछि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कार्यालय भए पनि अहिले प्रत्यक्ष रूपमा सर्वसाधारणसँग जोडिएर काम गर्ने खालको म्यान्डेट नभएको हुनाले त्यति धेरै सहकार्य प्रत्यक्ष रूपमा नहुने भए पनि शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा थप मद्दत परिचालन र खास गरी अपराध नियन्त्रण र अनुसन्धानमा जुन हाम्रो नेपाल प्रहरीको क्याप भनिन्छ, क्राइम एक्सन प्लान, त्यसको कार्यान्वयनको अनुगमन गर्ने र त्यसको अनुगमन सँगसँगै कसरी अपराध नियन्त्रण र यस प्रदेशभरिमै अनुसन्धानलाई सफल बनाउन सकिन्छ भन्ने कुरामा निर्देशनहरू दिने खालको हाम्रो मुख्य भूमिका रहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। वास्तवमा जिल्ला प्रहरी कार्यालयको एसपी साहब पनि धेरै ठाउँ कमान्ड गरेर आउनु भएको छ, ट्राफिक व्यवस्थापनका लागि पनि सक्षम अफसरहरू आउनु भएको छ। यहाँहरूले उठाएका सवालहरूमा सबै यहाँका जिम्मेवार व्यक्तिहरूले जसरी सम्बोधन गर्नुभएको छ त्यसरी नै यहाँ सहकार्य हुन्छ। तर हामी सधैँ समस्या केन्द्रित भएर कुरा गर्ने भन्दा पनि समाधान केन्द्रित भएर कुरा गर्न थाल्यौँ र सहकार्य गऱ्यौँ भने समाधान त्यहीँ भेटिन्छ। कहिलेकाहीँ अहिले जनमानसमा बढ्दै गएको मनोविज्ञानका कुरा गर्ने हो भने आफूले गर्ने जति आफूले भने जसरी होस्, अरू सबैको कानुन बमोजिम होस् भन्ने खालको जनाकाङ्क्षा बढ्दै गएको जस्तो लाग्छ मलाई। अब यसमा हामी सबै स्टेक होल्डर्सहरू बस्ने र कहाँ कहाँ के के सुधार गर्नुपर्ने क्षेत्रहरू छन्, कमी कमजोरीहरू छन्, त्यसमा मिलेर बसेर छलफल गरेर अगाडि बढ्ने हो भने एउटा कार्ययोजना बनाऊ, अगाडि बढौँ, हातेमालो गरौँ, सबै समस्याहरू समाधान हुन्छन्। तर हामी कहाँ लड्यौँ भन्दा पनि कहाँबाट चेप्यौँ भन्ने कुराको पहिचान पनि जरुरी छ। लागु औषध दुर्व्यसनीका हिसाबले पहिलेदेखि बदनामी भएको क्षेत्र भन्छौँ हामी धरान, सुनसरी, त्यो डेटाले पनि देखाउँछ। मेरो कार्यालयले पनि कहाँ कुन खालको अपराध बढी छ भनेर हटस्पटहरू निर्धारण गर्छौँ। हटस्पट हेर्दै जाँदाखेरि धरान थुप्रै अपराधहरूको हटस्पटको रूपमा हामीले पहिचान गरेका छौँ तथ्याङ्कका आधारमा भन्नुपर्दा, किनभने यहाँ धेरै बरामद हुन्छ। अन्य जिल्लामा उत्पादन भएका गाँजा यहाँ आएर बरामद हुन्छ, ल यहाँ अपराध भयो भन्छौँ हामी त्यसलाई, यहाँ घटनास्थल यहाँ भएकोले गर्दा एउटा अपराध थपियो भन्छौँ। उत्पादन हुने क्षेत्र त्यसको ओरिजिन कहाँ हो भन्ने कुरालाई पनि हामीले विश्लेषण गर्दै त्यो खालको कार्ययोजना बनाएर पनि अगाडि बढिरहेको कुरा यहाँहरूलाई निवेदन गर्दै आगामी दिनहरूमा यस क्षेत्रको शान्ति सुरक्षा, अपराध नियन्त्रण र अनुसन्धानका क्षेत्रमा म कार्यरत नेपाल प्रहरी प्रदेश कार्यालयले आफ्नो जिम्मेवारी निर्वाह गर्ने कुरामा सधैँ सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज यस किसिमको भव्य कार्यक्रम गरेर स्वागत गरिदिनु भयो। उद्योग वाणिज्य सङ्घ सुनसरीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सरुवा भएर जाँदै गर्नुभएका हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई यस क्षेत्रमा पुर्याउनु भएको सेवाका लागि हार्दिक धन्यवादसहित नयाँ कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आगामी दिनमा हामी सबै मिलौँ, सबै मिलेर समस्याको समाधान खोजौँ भन्ने भावना राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
साथै आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि म आन्तरिक राजस्व कार्यालय धरानका कार्यालय प्रमुख श्री मौसम ढुङ्गेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित नवागन्तुक प्रशासक एवं सुरक्षा निकायका प्रमुखहरूको स्वागत र बिदाई भई जाने सहायक प्रमुख जिल्ला अधिकारीज्यूको फेरि भेटौँला कार्यक्रम साथै शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष एवं उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि एवं सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल प्रहरी प्रदेश प्रहरी कार्यालयका प्रमुखज्यू, त्यसै गरी डायसमा एवं फ्लोरमा आसीन विशिष्ट महानुभाव एवं पदाधिकारीज्यू, यहाँहरू सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त म सुनसरी उद्योग वाणिज्य सङ्घलाई यो स्वागत र न्यानो आतिथ्यताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै सुनसरी जिल्लामा सरुवा भई आउनुहुने प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, इलाका प्रशासन कार्यालयका प्रमुखज्यूहरूलाई यस जिल्लामा स्वागत गर्दै सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र आज यो शान्ति सुरक्षा सम्बन्धी जुन कार्यक्रम उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छ, पक्कै पनि यो कार्यक्रमले सुनसरी जिल्लामा रासो चुहावट नियन्त्रणका क्षेत्रमा, आर्थिक अपराध नियन्त्रणका क्षेत्रमा र स्वस्थ व्यावसायिक वातावरण निर्माण गर्ने विषयमा एउटा कोसे ढुङ्गा साबित हुनेछ। पक्कै पनि यो कार्यक्रम सरकारी निकाय, विशेष गरी कर प्रशासन, सुरक्षा निकाय, स्थानीय प्रशासन र निजी क्षेत्रबीच समन्वय, सहकार्य र सूचना आदान प्रदान गर्दै राष्ट्र विकासमा योगदान पुर्याउने विषयमा पनि यो कार्यक्रमले कोसे ढुङ्गाको रूपमा काम गर्नेछ भन्ने अपेक्षा राखेको छु। र विशेष गरी कर कार्यालय हामीले भर्खरै 14औं राष्ट्रिय कर दिवस पनि मनायौँ र कर दिवस मनाउने क्रममै हामी यहाँ उपस्थित सबै लगभग अधिकांश हामी थियौँ। त्यतिखेर हाम्रो कर कार्यालयबाट राजस्व प्रशासनबाट एक किसिमको प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ। व्यवसायीहरूको हित अनुकूल हुने गरी नै हामीले चाहिँ ट्याक्सेसन गर्ने, व्यवसायीहरूलाई अधिकतम लाभ पुग्ने गरी कर प्रशासनले कार्य गर्ने जुन प्रतिबद्धता व्यक्त गरेको थियो, मैले पुनः त्यो प्रतिबद्धता यहाँहरूमा दोहोऱ्याएँ। र आर्थिक ऐन 2082, आर्थिक ऐन 2082ले व्यवसायीहरूको पक्षमा केही महत्त्वपूर्ण छुट सुविधा स्किमहरू ल्याएका छन्। मैले यो विभिन्न कार्यक्रमहरूमा भन्दै आएको छु र यो ठुलो प्लेटफर्म छ। यहाँ स्थानीय अग्रज उद्योगी र व्यवसायीहरू पनि हुनुहुन्छ, वस्तुगत सङ्घका अध्यक्षज्यूहरू हुनुहुन्छ। यहाँहरूले आफ्नो सेक्टरमा यसको प्रचार प्रसार गरिदिनु होला भन्ने अनुरोध गर्दै केही स्किमहरू जस्तै मुह करमा कर विवरण र कर नबुझाएका करदाताहरूमा केही स्किमहरू आर्थिक ऐनले ल्याएका छन्। त्यो स्किम हामी 2-3 दिनमै बल्क एसएमएसको माध्यमबाट सम्बन्धित करदातालाई पनि पुर्याउँछौँ, पुर्याउन चाहिँ। तर पनि कतिपय फोन नम्बरहरू चाहिँ अद्यावधिक नभएका पनि छन्। त्यो भएको हुनाले सम्बन्धित करदातासम्म ती मेसेजहरू नपुग्न पनि सक्छन्। यहाँहरू मार्फत त्यो विषय प्रसार रहोस्। र अन्तशुल्कको विषयमा पनि केही स्किमहरू आएका छन्। नन फाइलरको रूपमा रहेका करदाताहरूलाई विगतमा कार्यालयको तर्फबाट संशोधित कर निर्धारणहरू गरिएका थिए। त्यसको पनि पुस मसान्तभित्र आय विवरण बुझाएमा पुनः कर निर्धारण गर्ने भन्ने एउटा स्किम पनि छ। यसले पनि हिजो कार्यालयले एकतर्फी रूपले कागज पत्रको अभावमा कर निर्धारण गरेको थियो। अब यहाँहरूले कागजपत्र, बिल बिजक लगायतका प्रमाणहरू उपलब्ध गराउनु भयो भने हजुरहरूको करको दायित्व पनि अहिले यो स्किमले घटाउँछ। यो विषय पनि यहाँहरू मार्फत प्रसार होस् भन्ने मैले अपेक्षा राखेको छु। र अर्को अब व्यवसायीहरूलाई पनि अनुरोध, सामान्य विषय हो तर हामीले त्यसलाई केयरलेस गर्छौँ र भोलि जब हामी कर दायित्व, हाम्रो कर दायित्व बढी हुन्छ त्यो बेला चाहिँ हामी यो विषय हामीलाई थाहा थिएन भन्छौँ। त्यो भएको हुनाले वस्तुगत सङ्घ र व्यवसायीहरूलाई कुनै करसँग सम्बन्धित विषयमा सचेतना, शिक्षाको आवश्यक पऱ्यो भने यहाँहरूले सोझै कर कार्यालयमा आएर हामीलाई यो विषयमा चाहिँ निर्माण व्यवसायले हामीलाई निर्माण व्यवसायसँग सम्बन्धित विषयमा अन्तर्क्रिया, सचेतना कक्षा आवश्यक छ भने सोझै कर कार्यालयमा आएर अनुरोध गरे पनि हामी यहाँहरूलाई सचेतना कक्षा, साक्षरता कार्यक्रम उपलब्ध गराउँछौँ। अथवा यहाँहरूले उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि त्यो माध्यमबाट पनि आयो हुन्छ। र अन्य सामान्य व्यवसायको सामान्य कर्तव्य जस्तै बिल बिजक लिएर मात्रै कारोबार गर्ने, खरिद खाता राख्ने, हजुरले स्टक राख्ने, स्टकको चाहिँ खाता प्रमाणित गरेर राख्ने, व्यावसायिक भुक्तानीहरू, व्यावसायिक आयहरू व्यवसायको खातामा मात्रै जम्मा गर्ने, नगद कारोबार नगर्ने, यी सामान्य विषयहरू हुन् जुन चाहिँ व्यवसाय आफैले जान्नुपर्ने हुन्छ। यो विषयहरूमा पनि यहाँहरूले जानकारी राख्ने, किन भन्दाखेरि भोलि कानुनले त कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने हाम्रो सामान्य न्यायको सिद्धान्त पनि छ। त्यो भएको हुनाले मलाई थाहा थिएन भनेर यहाँहरूले आफ्नो दायित्वबाट पन्छिन पाउनुहुन्न। त्यो भएको हुनाले सामान्य कर सम्बन्धी ज्ञान हरेक व्यवसायीले राख्नुपर्छ। त्यसमा तपाईँहरूलाई चाहिँ अलिकति ल्याकिङ छ भने कार्यालयले यहाँहरूलाई उपलब्ध गराउँछ भन्ने मैले फेरि प्रतिबद्धता व्यक्त गर्दै प्यानको विषयमा कस्तो छ भन्दा प्यान दर्ता हुने र सामान्य ढङ्गबाट सिबी पनि हुन्छ, प्यान स्थगन पनि हुन्छ। कर तिर्नै प्यान स्थगन गर्ने, दोहोरो प्यानको हकमा पछिल्लो प्यानलाई हामी खारेज गर्छौँ। तर उहाँको विषय अझै पनि रहिरहेको छ भने पक्कै पनि कुनै गम्भीर इस्यु होला, एकचोटि कार्यालयमा आएर चाहिँ तर हाम्रो कर अधिकृतहरूलाई भेट्ने बित्तिकै हजुरको समस्या पनि समाधान हुन्छ भन्दै मैले पुनः उद्योग वाणिज्य महासङ्घलाई प्रति हार्दिक कृतज्ञ व्यक्त गर्दै सरुवा भई आउनुभएका विशिष्ट व्यक्तिहरूलाई सुनसरी जिल्लामा स्वागत गर्दै बिदाई भई जाने सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। आन्तरिक राजस्व कार्यालय धरानका कार्यालय प्रमुख श्री मौसम ढुङ्गेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी यस कार्यक्रममा मन्तव्यकै क्रममा रहेका छौँ। इलाका प्रशासन कार्यालय धरानका कार्यालय प्रमुख श्री फणिन्द्र दाहालज्यूलाई आजको यस कार्यक्रममा आफ्नो सान्दर्भिक मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँ शान्ति सुरक्षाको कुरा आयो, होटल व्यवस्थापनको कुरा आयो, एउटा नागरिकताको पनि कुरा आएको छ। यी कुराहरूमा समन्वय गर्न हामी तयार छौँ। धरान क्षेत्रको मात्रै कुरा नभएर सबै सुनसरी जिल्लाकै कुरा होला यहाँहरू उठाउनु भएको। धरान इलाकाको एरियामा हामीले समन्वय गरेर गर्ने कामको लागि इलाका प्रशासन कार्यालय तयार छ। समन्वय गर्न हामी एकदम तपाईँहरूलाई सबैलाई समेटेर समन्वय गर्न प्रहरी प्रशासनदेखि लिएर उद्योग वाणिज्य सङ्घ सबै क्षेत्रमा समन्वय गर्न हामी तयार छौँ। नागरिकताको कुरामा आउनुहोस्, के रहेछ हामी हेरौँला। अब प्रमुख जिल्ला अधिकारीज्यूसम्म पुगेको कुरा हो भने त्यसपछि हामी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि यो कुराहरू कुरा हुन्छ। फेरि पनि यो भव्य कार्यक्रम गरेर स्वागत गरिदिनु भएको यहाँलाई आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।